दलहरू यहाँ सत्तामा छन्, धन सम्पत्ति पैसा उनीहरूको हातमा छ, राज्य उनीहरूको हातमा छ। केटाकेटी आए गुलेली खेलेर गए भने जस्तै परिवर्तन हुन्छ। तपाईँको भाषा शब्द शब्दले मान्छेलाई तान्छ कि ठेल्छ भन्ने कुरो बुझिन्छ। देशद्रोहीको विरोध गर्नुहोस्, राष्ट्रवादीको होइन। जो देशद्रोही छन् ती सबै मुर्दाबाद। यो परिवर्तन केटाकेटीको फितकौली खेलेको खेल होइन। बाह्य शक्तिहरू यसको पछाडि छन्। यहाँभित्र उनीहरूका धेरै ताबेदारहरू, संसदवादी दलहरूले जो भताभुङ्ग पारेर देशलाई तहसनहस पारेका छन्, यो देशको निर्माण गर्ने आर्थिक सामाजिक कार्यक्रम कस्तो? यो आन्दोलनले ल्याएको गणतन्त्र होइन। यो बाह्य शक्तिको दबावमा यहाँका केही महत्त्वाकांक्षी व्यक्तिहरूले यो निषेधको राजनीतिलाई अवलम्बन गरेर 2065 सालको जेठ 15 गते थोपरेको गणतन्त्र हो। सत्ताधारीहरूले मैले अघि लगाएको आरोप होइन भन्ने उनीहरूलाई हिम्मत छ भने उनले उच्च स्तरीय न्यायिक नागरिक छानबिन आयोग बनाउन्न। त्यो आयोगले रिपोर्ट दिएपछि मात्रै कसैमाथि पनि मुद्दा चलाउन सकिन्छ। त्यो आयोग पनि नबनाउने, उनीहरूले आफ्नो सरकारको हुकुम तामिल गर्ने कर्मचारीहरू, चाहे तिनीहरू न्याय क्षेत्रका हुन्, चाहे तिनीहरू सुरक्षा क्षेत्रका हुन्, देशमा परचक्रीहरूको चाहिँ यहाँ राई दाई चल्न सुरु गरो। यहाँ सिद्धान्तहरू जम्मै विदेशमुखी भए, चाहे मार्क्सवादी विचार भन्नुहोस्, चाहे डेमोक्रेटिक सोसलिजम भन्नुहोस्, यहाँसम्म कि राष्ट्रवादी विचार पनि विदेशमुखी भयो। आफू न्यु खोजेर लड्न नजानु, आयो न्यु खोजेर आयो भने प्रत्याक्रमण गर्नु। संसदवादी पक्ष विपक्षका दलहरूले जुन ढङ्गले यो अभियानलाई चाहिँ प्रतिगामी हो, निरङ्कुश हो, राजा आएदेखि मुख थुने राजा आउँछन्, जेल हाल्ने राजा आउँछन्, विकास रोक्ने राजा आउँछन् भनेर जुन हल्ला गरिरहेका छन्, त यस्ता कुराहरूलाई यी होइनन्। मलाई लाग्छ तपाईँहरूका कुराहरू सुन्दा, तपाईँहरूका केही केही लेखहरू पढ्दा मलाई लाग्छ तपाईँहरूले त्यस्तो राजा खोजेको होइन मलाई लाग्छ। तर यो कुरो सीपी मैनालीले मात्रै बुझेर भएर सब गाउँ गाउँका खेत खलिहानका मजदुरहरूले, किसानहरूले, बुद्धिजीवीहरूले, स्कुल पढ्ने पढाउने शिक्षक विद्यार्थीहरूले बुझ्नु पर्यो नि त। त्यो नबुझाइकन तपाईँ हामी 100जनाले, 50जनाले, 100जनाले, 500जनाले, 1000जनाले बुझ्यौँ अरे, तर त्यसलाई व्यापक रूपमा जनतामा लाँदैनौँ भने जनताले कसरी बुझ्ने हुन्? अब ती संसदवादी दलले भन्छन् हाम्रा 5 लाख छन्, हाम्रा 8 लाख छन्, हाम्रा 10 लाख कार्यकर्ता छन् भन्छन्। उनीहरूको दिनै पछिको कामै के छ? यो तपाईँहरूले सुरु गरेको आन्दोलन अभियानको अपचित्रण गर्ने, गलत चित्रण गर्ने, उल्टो उल्टो कुरो सुनाउने, मान्छेलाई भड्काउने बाहेक उनीहरूको अर्को कामै छैन। सबै विचारका देशभक्त नेपालीहरू मिल्न सक्यो भने मात्रै अहिले यी संसदवादी दलहरूले देशलाई जुन बर्बाद पारिरहेका छन्, हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बिक्री गरिरहेका छन्, गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार तमाम बढाइरहेका छन्, विदेश पलायन बढाइरहेका छन्, व्यथितै आइरहेको छ, देश भनौँ न विनाशको डिलमा पुगेको छ। यो अवस्थाबाट देशलाई जोगाउने हो भने सबै देशभक्तहरू एकगठ हुनुपर्छ। त्यही कारण हाम्रो हरेक शब्द, हरेक विचार, हाम्रो हरेक लेख चाहिँ सबैलाई जोड्ने खाले हुनु पर्यो, फोड्ने खाले होइन। यो ढङ्गले हामीले गयौँ भने मात्रै देशमा वाञ्छित परिवर्तन ल्याउन सक्छौँ, त्यो सकिन्छ। तर सबभन्दा पहिले कार्यक्रम ल्याउँ, त्यसपछि कसरी मैले लास्टमा भने, त्यसपछि पनि हरेक चिजको आफ्नो आफ्नो मेलो हुन्छ। खेती गर्नु पर्यो भने पनि खेती गर्ने पनि एउटा मेसोबाट सुरु गर्छन्। त्यस्तै आन्दोलन गर्नुपर्ने आन्दोलनको पनि एउटा मेलो हुन्छ। कसरी सुरु गर्ने, कसरी मध्यममा पुर्याउने, कसरी उत्कर्षमा जाने भन्ने हुन्छ। मैले लामो व्याख्या गर्दिनँ। अब सबभन्दा उत्कर्षमा गर्ने कुरा चाहिँ प्रारम्भमै गरौँ भने के फल होला, प्रारम्भमा गर्ने कुरा उत्कर्षमा गरौँ भने के होला? त्यही कारण आन्दोलनको विकासको नियम के हो मैले पढाउनु पर्दैन। म पनि आन्दोलनको एउटा मान्छे हुँ, मसँग केही अनुभव होला। अब तपाईँहरू राज संस्थाको पक्षमा लागेर राष्ट्रवादी भएका साथीहरू जो जोडिनु भएको छ तपाईँहरूसँग पनि अनुभव होला, होइन त म भन्दिनँ। तर म धेरै देखिरहेको छु, काङ्ग्रेसका पनि धेरै मान्छेहरू यो आन्दोलनको पक्षमा देखेको छु, तर त्यहाँ तपाईँहरू राष्ट्रवादीको कुनै सम्पर्क छैन। उनीहरूले मसँग भन्छन् उहाँहरू एक्लै लड्छन्, के गर्छन् के गर्छन्, खै सल्लाह पनि हुन्न भन्छन्। त्यस्तै अरूहरूको पनि छ। ए बाबा कसरी जाने, कुन ढङ्गले जाने भन्ने विषयमा त सबैले सबैको कुरा गरेको हुन्छ। पृथ्वीनारायण शाहलाई मान्ने, विषय नगर्चीको सल्लाह लिने राजालाई नेता मान्ने, अनि आफू चाहिँ अरू कसैको कुरै नसुन्ने, यो पृथ्वी पथ हो। होटलमा एउटा त्यसको हलमा शान्तिपूर्वक एउटा प्रवचन गोष्ठी राख्दा पनि यी सत्ताधारीहरूले त्यसलाई सहन गर्न सकेनन्। यिनीहरूलाई आफूलाई जतिसुकै लोकतन्त्रवादी भने पनि यिनीहरू निरङ्कुशतावादी हुन्, यो यसले स्पष्ट गर्दछ। मैले तपाईँहरूलाई के भनौँ भने संविधान सभाले बनाएको संविधानको 274 धाराको 1 नम्बर उपधारामा स्पष्ट ढङ्गले लेखेको छ, देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, देशको अखण्डता, भौगोलिक अखण्डता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल नहुने गरी सबै परिवर्तन गर्न सकिन्छ। यहाँ यो संविधानले दिएको अधिकार हो कि यो आन्दोलनले ल्याएको गणतन्त्र होइन। यो बाह्य शक्तिको दबावमा यहाँका केही महत्त्वाकांक्षी व्यक्तिहरूले यो निषेधको राजनीतिलाई अवलम्बन गरेर 2065 सालको जेठ 15 गते थोपरेको गणतन्त्र हो र यो गणतन्त्रमा पनि परिवर्तन ल्याउन पाइन्छ। यो संविधानले स्पष्ट लेखेको छ, शान्तिपूर्वक यसमा परिवर्तन गर्न सकिन्छ, 2/3 बहुमत ल्याएर परिवर्तन गर्न सकिन्छ भन्छ। यो सङ्घीयतामा परिवर्तन गर्न सकिन्छ, धर्मनिरपेक्षतामा परिवर्तन गर्न सकिन्छ, अरू धेरै धेरै नीतिहरूमा परिवर्तन गर्न सकिन्छ, संविधानमा भएका प्रावधानहरू परिवर्तन गर्न सकिन्छ। यो संविधानले दिएको परिवर्तन गर्न दिएको आधार हो। र जब परिवर्तन कुनै चिज परिवर्तनीय छ भने त्यो परिवर्तनको पक्षमा जनमत बनाउन किन पाइँदैन? यदि यो गणतन्त्रलाई हटाएर राज संस्था ल्याउँ भन्ने व्यक्तिहरूले किन राज संस्था ल्याउनु पर्यो, कस्तो राज संस्था ल्याउनु पर्यो भन्ने विषयमा विचार जनमत बनाउनको निम्ति शान्तिपूर्वक यस्ता सभा गोष्ठी जुलुसहरू किन गर्न पाउँदैन? अरू सबै विषयहरू त्यस्तै नै हुन्। संविधानले लेखेका अधिकारलाई प्रयोग गर्न, शान्तिपूर्वक प्रयोग गर्न खोज्दा जुन ढङ्गले त्यहाँ तर्साइयो, यहाँ आउँदाखेरि पनि यहाँ आयोजकलाई पनि तर्साइयो र पछि धेरै अलिक खरो कुरा गरेपछि मात्रै उनीहरूले यहाँ यो गर्न दिएका छन्। यो अत्यन्त निन्दनीय कुरा हो। यही सन्दर्भमा म के भन्छु भने गएको चैत 15 गते अब यो अहिले देशमा पाँचौँ प्रकारको पाँचौँ तहको परिवर्तन हुँदैछ, हुने सङ्घारमा पुगिसकेको छ। 7 सालको एउटा, 17 सालको दोस्रो, 46 सालको तेस्रो, 63 साल र 72 सालमा टुङ्गिएको चौथो र अहिले पाँचौँ परिवर्तनको सङ्घारमा देश पुगिसकेको छ। अहिले हाम्रो सञ्चालक मेघराजज्यूले पनि धेरै कुरा बताउनु भयो, कस्ता कस्ताहरू आन्दोलनहरू उठिरहेका छन् र त्यसमा पनि अहिले त्यो परिवर्तनमा महत्त्वपूर्ण विषय अहिले यो व्यवस्थामै परिवर्तन गर्ने माग पनि मुखरित भइरहेको छ। त यस्तो स्थितिमा त्यो चैत 15 गते भएको शान्तिपूर्ण जनप्रदर्शन र सभाको कार्यक्रम, जनसभाको कार्यक्रममा आयोजकहरूका केही केही कमजोरीहरू, केही लापरवाही भयो होलान्, केही असावधानी भयो होलान्, तिनलाई दुरुपयोग गर्दै सत्ताधारीहरूले नै एकदम निरङ्कुशतापूर्वक योजनाबद्ध ढङ्गले त्यस दिनको कार्यक्रम मात्रै असफल पार्न होइन, यो परिवर्तनको अभियानलाई समेत असफल पार्ने उद्देश्यले जुन निष्पक्ष संसद दमन गरियो योजनाबद्ध ढङ्गले, त्यो त्यस किसिमको दमनलाई म सीपी मैनाली, हाम्रो पार्टी नेकपा माले, हामी सम्बद्ध अरू सबै संस्थाहरूले त्यसलाई घोर विरोध गर्दछौँ। र हामी के माग गर्दछौँ भने यदि सत्ताधारीहरूले मैले अघि लगाएको आरोप होइन भन्ने उनीहरूलाई हिम्मत छ भने उनले उच्च स्तरीय न्यायिक नागरिक छानबिन आयोग बनाउन् र त्यो गडबडीमा त्यहाँ भएका हत्या हिंसाहरूमा को को संलग्न थिए, सरकारको कति भूमिका थियो, कति त्यहाँ भिजिलान्तेहरू पसाइएका थिए, कति गैर तत्त्वहरू प्रवेश भएर त्यो दुर्घटना हुन गएको थियो, त्यसको छानबिन गर्ने एउटा आयोग बनाउन, न्यायिक नागरिकहरूको उच्च स्तरीय आयोग बनाऊ र त्यो आयोगले रिपोर्ट दिएपछि मात्रै कसैमाथि पनि मुद्दा चलाउन सकिन्छ। त्यो आयोग पनि नबनाउने, उनीहरूले आफ्नो सरकारको हुकुम तामिल गर्ने कर्मचारीहरू, चाहे तिनीहरू न्याय क्षेत्रका हुन्, चाहे तिनीहरू सुरक्षा क्षेत्रका हुन्, चाहे उनीहरू नागरिक समाजका हुन्, त्यस्तोलाई लिएर मात्रै केही गरेर पनि हुँदैन। यो उच्च स्तरीय न्यायिक छानबिन आयोग बन्नुपर्छ। र हामी पनि के भन्छौँ भने अब त्यो आयोगले दोषी देखाउन नसकिएका सबै आस्थाका बन्दीहरूलाई तुरुन्त रिहा गर्नुपर्छ। यो अहिलेको पहिलो आवाज हो। मलाई लाग्छ यो आवाजलाई अभियानकर्ता साथीहरूले देशका चारै कुनामा पुर्याइरहनु भएको होला। त्यसलाई फोकस गरेर अहिले जानु अहिलेको तात्कालिक जिम्मेदारी हो, आवश्यकता हो भन्ने म ठान्दछु, पहिलो कुरा। दोस्रो, यो बडो महत्त्वपूर्ण कुरा विषय पृथ्वी पदको सन्दर्भमा छलफल गर्ने, प्रवचन गर्ने कुराहरू भए धेरै, यसका पूर्ववक्ता साथीहरूले धेरै भन्नुभयो। मेरो विचारमा त 2054-55 सालदेखि नै जब पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकीकरणको नेताको रूपमा, नायकको रूपमा मान्नुपर्छ भन्ने अभियान अब हाम्रो भरत बस्नेतज्यू लगायत अरू धेरै उहाँका साथी सङ्घीहरू जसमा म पनि संलग्न हुन्छु, यी साथीहरूले सुरु गरेर त्यसको अगाडि बढ्ने क्रममै पृथ्वी विचारकोलाई योगी नरहरिनाथले 7 सालपछि प्रकाशित गर्नुभएको त्यसलाई जनमानसमा पुर्याउने एउटा नयाँ अभियान सुरु भयो। त्यो नयाँ अभियानमा हुन त हामी सबै संलग्न छौँ, तर मैले भन्नै पर्छ कि त्यो अभियान सम्बन्धी एउटा पुस्तिका लेखेर होइन, पृथ्वी विचार र व्यवहार भन्ने, जसमा यसलाई पृथ्वी पथ भन्ने नामाकरण गरिएको छ, त्यो भन्ने पहिले एमालेका तेह्रथुम जिल्लाका सभापति, राजनीतिक कर्मी, पछि उहाँले रातोबाट म पृथ्वी पथमा आएँ भने पनि उहाँ अहिले पनि रातै हुनुहुन्छ। किन पृथ्वी पथ कुनै सेतो र पहेँलो होइन, त्यो राष्ट्रलाई जोगाउने कुरा हाम्रो रातो र चन्द्र सूर्य भने जस्तै त्यो त्यत्तिकै रातो रहन्छ, रातो नै हो। र त्यस बेलादेखि खगेन्द्र प्रसाई सिटौला र हाम्रो भरतजीहरूले यसलाई त्यो किताबको रूपमा प्रकाशित गर्दै यसको विषयमा बहस छलफल गर्दै जाने क्रममा आज देशका विस्थापित राजाले समेत यो 2082 सालको नववर्षको सन्दर्भमा जारी गरेको मन्तव्यमा त्यसको उल्लेख महत्त्वको साथ त्यसलाई उल्लेख गर्नुभएको छ। त यसले एक हिसाबले भन्यो भने एउटा यसलाई अरू विभिन्न दलले, व्यक्तिहरूले, नेताहरूले मान्यता दिए पनि देशको राजा भइसकेको व्यक्तिबाट यसलाई रिकग्नाइज गर्नु, यसलाई स्वीकार गर्नु र यो वास्तवमा अहिले देशको निकासको निम्ति एउटा महत्त्वपूर्ण विचार हुनसक्छ भनेर प्रस्तुत गर्नु एउटा अत्यन्त महत्त्वपूर्ण कार्य हो, ऐतिहासिक कार्य हो। त्यो कार्य पछि तपाईँहरूले जुन यो आयोजना गर्नुभएको छ, म दुवै साथीहरू खगेन्द्र सिटौलाजी, हाम्रो भरत बस्नेतजी र अरू सबै जो हामी त्यसमा संलग्न भयौँ, त्यसका विभिन्न गोष्ठीहरूमा मैले देखेको छु। जगमानजी आउनुभएको थियो, अरू धेरै शाश्वतदत्त पन्त आउनुभएको थियो, अरू धेरै धेरै विचारकहरू त्यसमा सामेल भएका थिए। मैले सबैको नाम लिन सक्दिनँ, म पनि पिउँसो कहिले कहिले आएर बोलेको थिएँ होइन। त्यही कारण हामी सबै यसको निम्ति धन्यवादका पात्र छौँ। यसलाई हामीले सशक्त ढङ्गले अगाडि बढाउँ होइन, यो एउटा। र मैले यहाँनिर के भनौँ भने कतिपयहरूको लागि यो चाहिँ भर्खरै झुलुक्क आएको विचार जस्तो लागेको होला, होइन। यो 250 वर्ष अगाडि यसको जन्म भएको हो, जब पृथ्वीनारायण शाहको निधन 1831 को माघमा भयो, त्यसको सायद एक महिना जति अगाडि नुवाकोटको दरबारमा सबै भाइ भारदारहरू, आफ्ना निकटका मानिसहरू, आफूलाई पालन तालन गर्ने सबैलाई भेला गरेर उहाँले मैले आफ्ना अनुभव तपाईँहरूलाई, तिमीहरूलाई सुनाए, तिमीहरूले आफ्ना सन्तानलाई सुनाउला, तिम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउलान् र उनीहरूले यो गोर्खा अथवा यो नेपाललाई थामी खालान् भनेर उहाँले जुन आफ्नो अनुभव राख्नुभयो, उहाँले गर्नुभएका कामहरूको बडो संक्षिप्त एकदम सठिक विवरण राख्नुभयो। त्यसको सँगालोलाई कैयौँ भारदारहरूले लिखित रूपमा सुरक्षित राखेका रहेछन्। लगभग त्यो त्यस बेलादेखि 2007 सालसम्म लगभग त्यो अन्तर्ध्यानै रह्यो। कोही भाइ भारदारहरूले पढ्ने गरे होलान्, तर त्यो चाहिँ सार्वजनिक हुन सकेन। 7 सालको परिवर्तनपछि योगी नरहरिनाथले त्यसलाई जुन मेहनतको साथमा त्यसलाई खोजी नीति गरेर त्यसको भूमिकासहित त्यसको सबै नेपाली साधारण भाषामा, नागरिक भाषामा पनि त्यसको अर्थ बुझाउँदै त्यसको प्रकाशन गर्नुभयो। दार्जिलिङमा त्यसको प्रकाशन भयो, त्यसपछि काठमाडौँमा प्रकाशनहरू भए। त्यसरी आउँदै जाने क्रममा अब पछाडि त्यसको मूल्य र महत्त्व चाहिँ अब जुन ढङ्गले देशमा परचक्रीहरूको चाहिँ यहाँ राई दाई चल्न सुरु गर्यो, यहाँ सिद्धान्तहरू जम्मै विदेशमुखी भए, चाहे मार्क्सवादी विचार भन्नुहोस्, चाहे डेमोक्रेटिक सोसलिजम भन्नुहोस्, यहाँसम्म कि राष्ट्रवादी विचार पनि विदेशमुखी भयो। त्यस्तो स्थितिमा स्वदेशमुखी विचारको खोजीको क्रममा यी दुई साथीहरूले, खगेन्द्र सिटौला, भरतजी अनि अरू तमाम साथीहरूले चाहिँ अगाडि सारेको विचार आज एक किसिमले भनौँ त्यसले देशमा एउटा मान्यता पाएको छ र त्यसलाई सबैले सगौरव गौरव अगाडि बढाउनु जरुरी छ। मैले यस विषयमा अरू धेरै नभनौँ। उहाँको किताब, खगेन्द्र सिटौलाजीको किताब चाहिँ पैरवी प्रकाशनले प्रकाशित गरेको, पैरवी प्रकाशनको पुस्तक गृहमा पनि त्यो पाइन्छ, उहाँले भनिसक्नुभयो, मैले त्यसलाई नदोहोऱ्याउँ। र अरू पनि धेरै त्यस सम्बन्धी पुस्तक पुस्तिकाहरू छन्, ती पनि खोजौँ होइन। र मूल पाठ पनि धेरैहरूले लेख्नु भएको छ होइन। अर्जुन ज्ञावालीले पनि नेपालको इतिहास भन्ने किताब लेखेर त्यसलाई मूल पाठसहित त्यसको नेपालीकरण पनि राख्नुभएको छ। यी कुराहरूको अध्ययन गरौँ र यो 250 वर्ष अगाडि नेपालको भूमिमा नेपालको एकीकरणको सङ्घर्षबाट जन्मिएको एउटा सिद्धान्त हो। अघि नै साथीहरूले भनिसक्नु भएको छ, वक्ताहरूले, कि पृथ्वीनारायण शाह तत्कालीन नेपालमा जो कि 2224मा विभक्त थियो, दक्षिणपट्टि ब्रिटिसहरूले उपनिवेश बनाइरहेका थिए र उनीहरू चीनतर्फ जान नेपाल भएर बढिरहेका थिए। त्यस्तो स्थितिमा यदि नेपालका हामी सानातिना राज्य रजौटाहरू एकजुट नहुने हो भने हामीले तिनीहरूको यो प्रहारलाई, उनीहरूको विस्तारलाई हामी रोक्न सक्दैनौँ। त्यस कारण हामीले सबै मुलुकहरू एकजुट भएर यो हाम्रो हिमवत खण्डमा भएका जति 2200-2400 छौँ, हामी एकजुट भएर बस्यौँ भने मात्रै हामी आफ्नो पहिचानलाई, हाम्रो अस्तित्वलाई, हाम्रो आफ्नो मान्यतालाई, हाम्रो दर्शनलाई, सिद्धान्तलाई, सबै धर्म संस्कार संस्कृतिलाई जोगाउन सक्छौँ भन्ने विचार। अब यसलाई त्यस बेलाको जमानामा दैवी विचार भने पनि भयो, किन त्यति बेला 2200-2400 राजा रजौटाहरूमध्ये अरू कुनै राजाले यस ढङ्गले सोच्न सकेनन्। र पृथ्वीनारायण शाह जो गोर्खा भन्ने एउटा कमजोर गरिब काठमाडौँ छेउको राज्यको राजाले यसलाई सोच्नु त्यो एक किसिमले दैवी विचार भने पनि भयो, डिभाइन थट होइन। अब यसलाई धेरैले गोरखनाथ गरिन, यसको उहाँको सङ्घर्षका रणनीतिको बारेमा उल्लेख गरिएको छ। अब उहाँले आफ्नो अनुभव पनि बताउनु भएको छ। अब लामो व्याख्या नगरौँ। उहाँले कसरी चाहिँ देश चाहिँ हाम्रो मुलुक चाहिँ दुई ढुङ्गा बिचको तरुल रहेछ, दक्षिणको सम्राट बडो चतुर छ, अङ्ग्रेजीमा त्यसलाई कनिङ भने हुन्छ, बडो कनिङ छ। उत्तरको सम्राटसँग घा गर्नु, दक्षिणकोसँग होस गर्नु र भन्ज्याङ भन्ज्याङमा किल्ला बाँध्नु, आफ्नो सुरक्षा गर्नु। एक दिन त हामीलाई चिथोर्न आउँछ, त्यस बेला पनि जाई कटक नगर्नु, झिकी कटक गर्नु, आफ्नो न्यु खोजेर लड्न नजानु, आयो न्यु खोजेर आयो भने प्रत्याक्रमण गर्नु। पृथ्वीनारायण शाहको यो दिव्य उपदेशमा यो कुरा लेखेको छ। यही कुरालाई लागू गरेर 2043-44 सालतिर, 45 सालतिर तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहदेवले नेपालमा भन्ज्याङ भन्ज्याङमा किल्ला कस्नु भने जस्तै भन्ज्याङमा अब किल्ला कस्नुभन्दा नेपालको आर्मीसँग पनि केही एन्टी एयरक्राफ्ट गन चाहिन्छ। अब कसैले केही गरिहाल्यो भने पनि केही घन्टा रोक्न, केही दिन रोक्नको निम्ति पनि चाहिन्छ भनेर अब भारतबाट त्यो लिन खोज्दा भारतले नदिएपछि उहाँले चिनसँग किन्नुभयो। त्यही किने बापत उनीहरूले 45-46 सालमा नाकाबन्दी गरे, यो तपाईँलाई थाहा होला। त पृथ्वीनारायण शाहकै विचार हो जो वीरेन्द्र राजाले लागू गर्नुभयो। त यसरी अनि यो बाहेक अरू धेरै कुरा छ, कसरी देशको अर्थतन्त्र आत्मनिर्भर अर्थतन्त्र बनाउने त्यसको विषयमा पनि लेखेको छ, म लामो नभनौँ त्यसको विषयमा। कसरी हामीले उद्योग धन्दा खोल्ने, हामीले आफ्नै उत्पादन बढाउने र आफ्नो उत्पादन विदेशमा बिक्री गरेर नगद खैँचने, नगद लिएर आउने, हामीले आफ्नै संस्कृति बरु नेवारहरूको संस्कृतिलाई नाचगान हेरौँ, हामीहरूले विदेशको नटुवाईहरूको संस्कृति नहेरौँ, त्यतापट्टि खर्च नगरौँ, मन पनि बिगार्छन्, धन पनि कुम्ल्याउँछन् भन्ने जस्ता कुराहरू गरेर उहाँले चाहिँ देशको सबै नीतिहरू उहाँले एउटा नेपालको एकीकरणको सुरु गरेर एउटा रजौटाबाट राज्यको रूपमा नेपाललाई परिवर्तन गर्नको निम्ति त्यो राज्यको जस्तो अर्थनीति हुनुपर्थ्यो, जस्तो प्रशासन नीति हुनुपर्थ्यो, जस्तो त्यसको विदेश नीति हुनुपर्थ्यो, जसको सुरक्षा नीति हुनुपर्थ्यो, यी सबै पक्षमा त्यो दिव्य उपदेशमा थोरथोरै भए पनि अत्यन्त गहकिला घतलाग्दा कुराहरू राख्नुभएको छ। तीमध्ये अधिकांश अहिलेको अवस्थामा पनि सान्दर्भिक छन्, कार्यान्वयन योग्य कुराहरू छन्। त्यही कारण आज हामीले पृथ्वी पथको विषयमा त्यसलाई कार्यान्वयन गर्ने भन्नेको कुरा हाम्रा यी सबै विषयहरूमा मैले अघि जहिले नाम लिएँ ती सबै विषयमा त्यसका सान्दर्भिक कुराहरूलाई महसुस गरेर त्यसलाई कार्यान्वयन गर्नु नै आजको महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। त्यस कारण यो पृथ्वी पथ सम्बन्धी यो कुरा नयाँ होइन, केही साथीहरूलाई यो नयाँ लागे पनि 250 वर्ष पुरानो हो र हाम्रै मुलुकमा पनि 7 सालपछिदेखि यसको चर्चा भएको हो र पछिल्लो पटक 50को दशकदेखि यो चर्चामा आएर आज यो उत्कर्षमा पुगेको छ। र म भन्छु यो अभियानका साथीहरूले यो पृथ्वी पथ सम्बन्धी पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेश, त्यसको अझ सरल नेपाली व्याख्या र तत्सम्बन्धी अन्य अरू पनि कतिपय दस्तावेजहरू सङ्ग्रहित गरेर यसलाई दसौँ हजारको के लाखौँको सङ्ख्यामा छाप्नु र यसमा जनताको बिचमा पुर्याउनु र यसलाई अहिलेको आन्दोलनको एउटा गाइडिङ आइडियोलोजी बनाउनु अत्यन्त आवश्यक छ भन्ने म ठान्दछु। आदरणीय मित्रहरू, मैले यहीँनिर एउटा छोटो कुरा के भन्छु भने दुनियाँमा ज्ञान बुद्धिको कुनै सीमा हुँदैन। हरेक मुलुकमा हरेक युगमा ज्ञान बुद्धि बढेका बढै छन्। अहिले नयाँ विश्वमा आधुनिक जमानामा आएपछि नयाँ नयाँ सिद्धान्तहरू शास्त्रहरू आएका छन् र सिद्धान्त र शास्त्रहरू हेर्नुहोस्, यी सीमातीत हुन्छन्, यी सीमाबद्ध हुँदैनन्। हामीले जसरी हाम्रा ज्ञान गुणहरू, हाम्रो प्राचीन वैदिक धर्म संस्कृति संस्कार, हाम्रा ज्ञान गुणका आध्यात्मिक चेतहरू छन्, ती कुराहरू महत्त्वपूर्ण रहेछन् र ती कुराहरू हामीले विश्वमा पनि पुर्याउँ भन्ने हामी सोच्छौँ र हामीले यहाँ गर्व गरौँ। दुई तिनजना साथीले भनिसक्नुभयो कि हाम्रो पृथ्वीनारायण शाहको पृथ्वीपथ जस्तै काम त चीनमा पनि लागू भयो भन्नु। त चीनका मान्छेहरूले चाहिँ यो नेपालीहरूले पृथ्वीपथ जस्तै काम गरे चिनियाहरूले भनेर भनेको कुरालाई अब नेपालीहरूको कुरा त्यहाँ हस्तक्षेप भएको होइन, उनीहरूको मुलुकमा पनि त्यो आवश्यकता भएर उनीहरूले त्यो कार्यान्वयन गरे। त्यस्तै विभिन्न मुलुकमा पैदा भएका सिद्धान्तहरू सबै मुलुकका सम्पत्ति हुन्। अब कुन कुरालाई कसरी लागू गर्ने, कुन कुरालाई कसरी लागू नगर्ने त्यो बेग्लै कुरा हो। नेपालमा यदि कुनै राजनीतिक शास्त्रलाई लागू गरिन्छ भने त्यो पृथ्वी विचारबाट अलग भएर, पृथ्वी विचारको विपरीत गएर त्यसलाई लागू गर्नै सकिँदैन। तपाईँ चाहे मार्क्सवाद भन्नुहोस्, चाहे डेमोक्रेटिक प्रजातान्त्रिक समाजवाद भन्नुहोस्, चाहे राष्ट्रिय प्रजातन्त्र भन्नुहोस्, यदि उनीहरूले पृथ्वी पदको मर्मलाई बुझेनन्, त्यस मर्म विपरीत भयो भने तिनीहरू खोक्रा सिद्धान्त हुन्छन्। मार्क्सवाद पनि खोक्रो हुन्छ, प्रजातान्त्रिक समाजवाद खोक्रो हुन्छ, राष्ट्रिय प्रजातन्त्र पनि खोक्रो हुन्छ। हेर्नुहोस्, किनभने यो हाम्रो भूमिबाट हाम्रो भूमिको स्वतन्त्रता, सार्वभौम सत्ता, यसको अखण्डता, यसको आत्मनिर्भरता, यसको आफ्नो चेत, यसको धर्म संस्कृति संस्कारलाई जोगाउँदै यसले आफू आफ्नो हैसियतले दिने देशका जनतालाई र विश्वलाई दिने योगदानहरू गर्ने काममा उनीहरूले बाटो देखाउन सक्दैनन्। त्यसकारण हामीहरूले भन्नु शून्यवादी हुनु हुँदैन, हामीले अन्धवादी पनि हुनु हुँदैन। विश्वभरिका मानिसका ज्ञान गुणहरू सिमाना नागेर विश्वभरि छरिन्छन् र तिनीहरूलाई कसरी लिने भन्ने कुरा हरेक मुलुकका मान्छेको, हरेक विद्वानको आफ्नो खुसीको कुरा हो। र राजनीतिक शास्त्रको जहाँसम्म कुरा छ, जुनसुकै किसिमको राजनीतिक शास्त्र, चाहे त्यो मार्क्सवाद होस्, चाहे त्यो अघि भनेका अरू कुराहरू हुन्, तिनीहरूलाई पनि यदि पृथ्वी पदभन्दा अलग गरेर यसको विपरीत गयौँ भने ती खोक्रा हुन्छन्, ती असफल हुन्छन् र भइ पनि रहेका छन्। त्यस कारण यो चिन्तन आउनु पर्यो ज्ञान बुद्धिमा। जब हाम्रो ज्ञान बुद्धि चाहिँ हाम्रा ऋषिमुनिहरूका ज्ञान बुद्धि विश्वभरि जाउँ भन्छु भने अरू मुलुकका पनि त ऋषिमुनिहरूले ल्याएका ज्ञान बुद्धि त हामीले लिनु पर्यो नि त, हामीले पढ्नु पर्यो, सिक्नु पर्यो। त्यो ज्ञान बुद्धिमा सङ्कीर्णता अपनाउनु हुन्न, मेरो अनुरोध छ, होइन? अब कसरी लिनुहुन्छ यहाँहरूको कुरा हो। त्यसकारण यो मैले बुझिन्जेल यो पृथ्वी पद मार्क्सवाद विरोधी छैन, न त मार्क्सवाद यो पृथ्वी पदको विरोध हुनसक्छ। त्यस्तै अरूहरूको पनि त्यही कुरा हो। म यतापट्टि धेरै लामो भन्न चाहन्न। त यस्तो भएकोले यो अत्यन्त महत्त्वपूर्ण आजको गोष्ठी छ। यसले पृथ्वी पदलाई अझ गहिरो गरी बुझ्ने र अरू अरू सिद्धान्तहरू लागू गर्दा पनि पृथ्वी पद अनुरूप छ कि छैन भनेर दाँजेर हेर्ने हामीमा क्षमता पलाओस्, त्यो ज्ञान पलाओस् हामीमा, होइन? र राजनीतिकको क्षेत्रमा पृथ्वी पद विपरीतका कुराहरू, त्यसको अर्थनीति, त्यसको सुरक्षा नीति, त्यसको प्रशासन नीति, त्यसको आत्मनिर्भरता, तमाम कुराहरूमा योसँग मेल नखाने कुराहरूलाई छोड्दै मेल खाने कुराहरूलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब यति भनिसकेपछि मैले थोरै अलिकति यो आन्दोलनको बारेमा कुरा गरौँ। हुन त हाम्रो धेरै साथीहरूले पनि भन्नुभयो, बालकृष्णजीले पनि भन्नुभयो, अरू सबै कुरा छोडौँ, अहिले हामी एकजुट हुन जरुरी छ। एकजुट हौँ, एक हिसाबले भन्ने कुरा एकदम ठिक हो, एकजुट हुनु पर्यो। तर बुझ्नु पर्यो के छ भने हिजोको 46 सालको परिवर्तनभन्दा जो जनता लडेर गए, अब विदेशमा बसेर सशस्त्र आन्दोलन गरेर परिवर्तन खोज्ने भन्दा अहिलेको परिवर्तन धेरै जटिल छ। हेर्नुहोस्, र यो जटिल परिवर्तनमा यी सबै जटिलतालाई छिचोलेर कस्तो किसिमको परिवर्तन हो भन्ने चित्र त देखाउन सकिँदैन भने तपाईँहरू जुन आन्दोलन राजासहितको डेमोक्रेसी भनेर जुन तपाईँ भन्नुहुन्छ, यसको राजासहितको डेमोक्रेसीका विभिन्न पक्षहरूमा मूर्त रूपले तपाईँहरूले एजेन्डालाई तयार गर्नुहुन्न भने तपाईँ हामीहरू बुझ्ने मान्छेहरू त ढुकै हौँला, तर आम जनसाधारणले बुझेका हुन्नन्। र संसदवादी पक्ष विपक्षका दलहरूले जुन ढङ्गले यो अभियानलाई चाहिँ प्रतिगामी हो, निरङ्कुश हो, राजा आएदेखि मुख थुने राजा आउँछन्, जेल हाल्ने राजा आउँछन्, विकास रोक्ने राजा आउँछन् भनेर जुन हल्ला गरिरहेका छन्, त यस्ता कुराहरूलाई यी होइनन्। मलाई लाग्छ तपाईँहरूका कुराहरू सुन्दा, तपाईँहरूका केही केही लेखहरू पढ्दा मलाई लाग्छ तपाईँहरूले त्यस्तो राजा खोजेको होइन मलाई लाग्छ। तर यो कुरो सीपी मैनालीले मात्रै बुझेर भएर सब गाउँ गाउँका खेत खलिहानका मजदुरहरूले, किसानहरूले, बुद्धिजीवीहरूले, स्कुल पढ्ने पढाउने शिक्षक विद्यार्थीहरूले बुझ्नु पर्यो नि त। त्यो नबुझाइकन तपाईँ हामी 100 जनाले, 50 जनाले, 100 जनाले, 500 जनाले, 1000 जनाले बुझ्यौँ अरे, तर त्यसलाई व्यापक रूपमा जनतामा लाँदैनौँ भने जनताले कसरी बुझ्ने हुन्? अब ती संसदवादी दलले भन्छन् हाम्रा 5 लाख छन्, हाम्रा 8 लाख छन्, हाम्रा 10 लाख कार्यकर्ता छन् भन्छन्। उनीहरूको दिनै पछिको कामै के छ? यो तपाईँहरूले सुरु गरेको आन्दोलन अभियानको अपचित्रण गर्ने, गलत चित्रण गर्ने, उल्टो उल्टो कुरो सुनाउने, मान्छेलाई भड्काउने बाहेक उनीहरूको अर्को कामै छैन। अनि तपाईँहरू जो अभियान गर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो जटिल आन्दोलनका यी जटिल सवालहरूमा तपाईँहरूको कुरा के हो भन्ने ठोस रूपले लेखेर जानुहुन्न भने र जनतामा पुर्याउनु हुन्न भने हेर्नुहोस्, हामी जति यो आन्दोलनको पक्षमा छौँ त्यसमा थोर थोरै मान्छे त बढ्दै जान्छन्, तर अपेक्षित ढङ्गले ह्वात्तै मान्छे बढ्ने स्थिति हुँदैन। त्यस कारण मैले लामो नभनी के भन्नुहुन्छ भने अहिलेको प्रश्न के छ भने अब अहिले राजासहितको डेमोक्रेसी भनेर तपाईँहरूले बढी लडिरहेको, आवाज उठाइरहेको बेलामा मुख्य कुरा राजामा फोकस भएको छ। त्यस कारण तपाईँहरूले भनेको राजा कस्तो, हामीले विगतमा पनि विभिन्न खाले राजाहरूलाई हामीले भोगेका छौँ। अब आउने राजा कस्तो, अनि हामीले 7 सालदेखि डेमोक्रेसी पनि भोगेका छौँ। अब आउने डेमोक्रेसीको आयामहरू के के हुन्? हामीले 63 सालको संविधान सभाले दिएको संविधान पछि एउटा व्यवस्था पाएका छौँ, सुधारिएको संसदीय व्यवस्था, त्यो पनि असफल भइरहेको छ, त्यसलाई पनि परिवर्तन गर्ने भन्नुहुन्छ, त्यो कार्यक्रम कस्तो? र चौथो कुरो, अब देशमा जुन यी संसदवादी दलहरूले जो भताभुङ्ग पारेर देशलाई तहसनहस पारेका छन्, यो देशको निर्माण गर्ने आर्थिक सामाजिक कार्यक्रम कस्तो? यी चारटै विषयमा तपाईँहरूले आफ्ना विज्ञहरूसँग, साथीभाइहरूसँग बसेर छलफल गरेर यी सबैको एउटा स्पष्ट जवाफ राखेर त्यसको यी चारवटै कुराको सम्बोधन गर्ने, कस्तो राजा, कस्तो प्रजातन्त्र, कस्तो व्यवस्था, कस्तो आर्थिक सामाजिक परिवर्तनको कार्यक्रम, यी सबै कुरालाई समेटेर त्यसलाई जनताको बिचमा लाने काम भएन भने यसलाई विरोधीहरूले, संसदवादी दलहरूले फैलाएका भ्रमहरूलाई चिर्न सजिलो हुन्न र यसले अपेक्षित प्रगति गर्न, अपेक्षित गतिको साथमा प्रगति गर्न अप्ठ्यारो हुन्छ। त यो कुरा राख्दै मैले यहाँभन्दा बढी कुरा नगरौँ, मलाई मेघराजजीले कोट्याउँदै हुनुहुन्छ, मैले बुझेको छु। तर यति भन्दै अब मैले धेरै कुरा पनि किन भन्ने, यी कुराहरूमा जाँदा मलाई एउटा के लाग्छ भने अहिलेको परिवर्तन गर्ने शक्ति, यो देशको दुरावस्था ल्याउने शक्तिहरू यी संसदवादी दलहरू हुन्। मैले एकचोटि नाम लिँदा केही फरक नपर्ला, ती दलहरू काङ्ग्रेस हुन्, एमाले हुन्, माओवादी केन्द्र हुन्, एस हुन् र उनका सहयोगीहरू हुन्। उनीहरूले नै यस्तो ल्याए र उनीहरूले आफूलाई सुधारुन् भनेर जनताले भनेका छन्। अब विस्थापित राजाले पनि पटक पटक सुधार्ने कुरा गरेका छन्, तर यिनीहरूले आफू सुध्रिने कुनै लक्ष्य नै देखाएका छैन। त यस्तो स्थितिमा अहिले यिनीहरूले यसरी गलत काम गरे भनेर जाँदा मैले सुने, कतिपय साथीले भन्नु यी कम्युनिस्टहरूले यस्तो गरे, कतिले भने काङ्ग्रेसहरूले यस्तो गरे। यो गलत कुरा हो। अहिलेको आन्दोलनमा देशभक्तहरू काङ्ग्रेसका पनि छन्, कम्युनिस्टका पनि छन्, राष्ट्रवादीका पनि छन्, अरू कम्युनिस्ट नभएका वामपन्थीका पनि देशभक्त छन्। तपाईँले सारा कम्युनिस्टलाई एउटै डालोमा राखेर सबैलाई विरोध गर्दा तपाईँसँग को आउँछ? मलाई पनि आउन अप्ठ्यारो पर्छ। सबै कम्युनिस्ट देशद्रोही छैनन्, देशलाई माया गर्ने कम्युनिस्ट छन्, देशलाई माया गर्ने वामपन्थी छन्, देशलाई माया गर्ने काङ्ग्रेस अथवा डेमोक्रेट्सहरू छन्, देशलाई माया गर्ने राष्ट्रवादी छन्, देशलाई माया गर्ने स्वतन्त्र मान्छेहरू छन्। तपाईँको भाषा शब्द शब्दले मान्छेलाई तान्छ कि ठेल्छ भन्ने कुरो बुझिन्छ। यहाँ आएर कम्युनिस्टलाई निन्दा गर्नुहुन्छ भने हो, देशद्रोही कम्युनिस्टको निन्दा गर्नुहोस्, त्यसमा म दुई हात अठेर समर्थन गर्छु। देशद्रोहीको विरोध गर्नुहोस्, कम्युनिस्टको होइन। देशद्रोहीको विरोध गर्नुहोस्, काङ्ग्रेसको होइन। देशद्रोहीको विरोध गर्नुहोस्, राष्ट्रवादीको होइन। जो देशद्रोही छन् ती सबै मुर्दाबाद, तर सबै देशद्रोहीहरू एकताबद्ध हुनुपर्छ, एकजुट हुनुपर्छ, तब मात्रै परिवर्तन ल्याउनुपर्छ। यो परिवर्तन केटाकेटीको फित्कौली खेलेको खेल होइन। बाह्य शक्तिहरू यसको पछाडि छन्। यहाँभित्र उनीहरूका धेरै ताबेदारहरू, उनीहरूका दलालहरू यहाँ सत्तामा छन्। धन सम्पत्ति पैसा उनीहरूको हातमा छ, राज्य उनीहरूको हातमा छ। केटाकेटी आए गुलेली खेलेर गए भने जस्तो परिवर्तन हुन्छ? गम्भीरतापूर्वक सोच्नुहोस् तपाईँहरू। कार्यक्रम ल्याउनु पर्यो, सबै खाले देशभक्तलाई एकजुट गर्न सक्नु पर्यो, आफू आफू पनि मिल्नु पर्यो, राष्ट्रवादी राष्ट्रवादी पनि मिल्नु पर्यो। एक खाले राष्ट्रवादीले अर्को खाले राष्ट्रवादी सङ्गठनमा गएकोले कारवाहीको धमास गरेको मैले देखेँ। योले हामीलाई स्वर्ग पुर्याउँछ कि नरक पुर्याउँछ?
आदि इत्यादि धेरै प्रश्नहरू छन्। त्यसकारण मेरो अनुरोध छ कि अहिले परिवर्तन गर्ने शक्ति भनेको नेपाली जनता हो, त्यसमा पनि देशभक्त नेपालीहरू। त्यसकारण यी सबै विषयमा यहाँहरूको गम्भीर यहाँहरूले चिन्तन मनन गर्नुहुनेछ भन्ने कुरा गर्दै मैले आखिरमा हाम्रो मभन्दा धेरै वृद्ध उमेरको हाम्रो आजको प्रमुख अतिथिज्यूको समय मिचेर मैले बोलेँ, मलाई क्षमा गर्नुहोला। मैले आफ्नो मन्तव्य यहाँ। हस्त, धन्यवाद।